नमस्कार, आज पनि मैले EPS topic बुकको च्याप्टर 45 को वर्ड मिनिङ लिएर आएको छु। वर्ड मिनिङ सुरु गर्नुभन्दा पहिले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सब्सक्राइब गर्दाखेरि सिधै सब्सक्राइब गर्ने बेला नहुन सक्छ, त्यस्तो अवस्थामा चाहिँ साइन इन आउँछ। साइन इन आयो भने त्यसलाई छोडेर माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, यो ओपन एपमा क्लिक गर्नुहोस्, त्यहाँ सब्सक्राइब त्यसबाट गर्नुभयो भने सजिलो सब्सक्राइब हुनेछ। ल अब हामी पाठ सुरु गर्नेछौँ। सासिब ओग्वा होमिरुल छेङ्गेन्नुन्देयो भनेको छ। 45 पाठको शीर्षक चाहिँ कुट्टे तयार गरेको छु भनेर भन्ने शीर्षकमा छ। होमी कुट्टे, छेङ्गिदा तयार गर्नु, छेङ्गिदा तयार गर्नु पनि हुन्छ। अनि अर्को छेङ्गे मक्ता भन्यो भने चाहिँ राम्ररी चाहिँ खानु भन्ने पनि हुन्छ। अनि अर्को खाजो घान्ते छेङ्गे छ भन्यो भने चाहिँ परिवारलाई चाहिँ केयर गर्नु भन्ने अर्थ आउँछ। सेन्टेन्स अनुसार अर्थ आउँछ है छेङ्गिदाको। 요구하다 माग गर्नु, 요청하다 अथवा 부탁하다 अनुरोध गर्नु, 농업 कृषि उद्योग, 고구마 캐다 सक्करखण्ड खन्नु, सक्करखण्डलाई कतिले सुठुनी पनि भन्ने चलन हुन्छ, ठाउँ अनुसार शब्द प्रयोग गर्ने चलन हुन्छ। 상처 चोट, 창고 गोदाम, 논 खेत, धान रोप्ने ठाउँ पानीवाला भएकोले 논 भन्छ। फात चाहिँ यो बाहिर सुक्खा बारी, कोपीहरू रोप्ने, आलुहरू रोप्ने यस्तालाई चाहिँ फात भनिन्छ। 농장 कृषि, 과수원 बगैँचा, फिनिल हाउस प्लास्टिकको घर, यो जुन खेती गर्ने हिउँ पर्दा हिउँले नबिगारोस् भनेर अनि घाम लाग्दा घामले नबिगारोस् भनेर चाहिँ जुन प्लास्टिकको एउटा डेरा घर बनाइएको हुन्छ त्यसलाई फिनिल हाउस भन्छ। 낫 हसिया, 호미 कुट्टे, 괭이 कोदालो, खोकेङ्गी यो खेङ्गीमै अगाडि खोक प्रयोग गर्यो भने चाहिँ गैँती, खोक खेङ्गी भन्दा गैँती भयो। साप बेल्चा, मोजोङ साप, सापको अगाडि मोजोङ साप प्रयोग गर्यो भने चाहिँ सानो हाते बेल्चा। 갈퀴 पात सोर्ने काँटा, सेसुराङ डल्ला फुटाउने दाँते गैँती जस्तै हुन्छ त्यो, त्यसलाई भन्छ। होसु पाइप, मुलपुरिगे पानी छर्कने भाँडा अथवा मेसिन, यो हजारी पनि भन्छ त्यसलाई। फाजोङ साङ्जा बिउ उमार्ने बाकस, नोङयाक फुनमुगी विषादी छर्ने मेसिन, ख्याङुन्गी जोत्ने हाते ट्र्याक्टर, सानो हुन्छ हाते ट्र्याक्टर। खोम्बाइन धान काट्ने मेसिन, खोसेङमान्था दुःख धेरै हुनु अथवा धेरै दुःख गरेर काम गर्नु भन्नेमा हुन्छ, मिहिनेत गर्नु भन्नेमा। मोजोङ मोजोङ बिरुवा, सिम्दा रोप्नु, छारादा हुर्कनु, फ्य धान, फोरी जौ, मिल गहुँ, खोङ भटमास, यो रातो सिमियार पनि तिनीहरूलाई पनि खोङै भन्छ भन्ने चाहिँ। खेउदा, खिरुदा र छेबे हादा यो हुर्काउनु बढाउन भन्छ, हुर्काउनु बढाउनुलाई भन्छ। खदुदा र सुवा खाँदा बाली भित्राउनु अथवा बाली उठाउनु पाकेपछिको। तादा टिप्नु, खेदा खन्नु, सानो औजारले खन्नलाई खेदा भन्छ, जस्तै कोदालो, गैँती यिनीहरूले खन्नलाई चाहिँ खेदा भन्छ। तर डोजरहरूले खन्नलाई चाहिँ, ठुलो मेसिनले खन्नलाई चाहिँ फादा भनेर भन्छ है, भनिन्छ है। फिरियोरुल पुरिदा रासायनिक मल छर्नु भनेको यो के भन्छ, यो युरिया मलहरू यिनीहरूलाई चाहिँ फिरियो भन्छ। सियासुल पुरिदा बिउ छर्नु, मोजङ्गुल सिम्दा बिरुवा रोप्नु, मुरुल छुँदा पानी दिनु, खरुमुल छुँदा कम्पोस्ट मल दिनु। कम्पोस्ट मल भने चाहिँ गाई भैँसीको यो मलमूत्रहरू, गाई बाख्राको मलमूत्र अथवा घाँस पतेङ्गा झार पतेङ्गाहरूबाट बनाएको कम्पोस्ट मललाई चाहिँ खरुम भन्छ।
अनि यो रासायनिक मल, युरिया मलहरूलाई चाहिँ फिरियो भन्छ है। पछि एक्जाममा आउन सक्छ, ख्याल गर्नु होला, चित्रसहित ख्याल गर्नु होला। छापछोरुल पोप्ता झारु खेल्नु, फल्लेरुल छाप्ता किरा समाउनु। यो किरा चाहिँ कृषिमा काम गर्नेहरूले चाहिँ अब जुन किरा पर्छ, किराहरू आउँछ ठुल्ठुलो, यसको पात खाइदिने, मुन्टा खाइदिने हुन्छ त्यो किराहरू। त नेपालमा त के पो भन्छ त्यो किराहरूलाई, नाम मैले भुलेँ। त्यो किराहरू, झुसले किरा, हरेक हरेक खालको किरा हुन्छ। त्यो किरालाई चाहिँ पन्जा लाएर समात्नुपर्ने हुन्छ, समातेर मार्नुपर्ने हुन्छ। खास गरी एग्रीमा लेडिजहरू, केटी मान्छेहरू बढी आउँछन्। केटी मान्छे किरादेखि डराउने हुन्छन्, डराउने केटी मान्छे पऱ्यो भने गाह्रो हुन्छ है फेरि त्यस्तो किरा समात्नेमा चाहिँ। त्यसरी किरा समात्न डर लाग्दो भयो भने औषधि छर्किने। कहाँ पुगेको थियौँ? किरा समात्ने फलेर छातामा थियौँ। अब नोङ यागुल छिदा कृषि औषधि छर्कनु, खरुम कम्पोस्ट मल, फिनिल प्लास्टिक, थोमाथो टमाटर, फोम वसन्त ऋतु, यरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, ख्यौल हिउँद ऋतु। यो चारवटा ऋतुलाई चाहिँ कसरी छुट्याउने हो भने फोम चाहिँ जाडो सकिएर गर्मी सुरु हुने बेलाको एकदम शीतल मौसम, फुलहरू फुल्छन्, एकदम रमाइलो हुन्छ। यरुम चाहिँ पुरा पानी पर्ने गर्मी हुने मौसम, त्यसलाई यरुम। खाउल चाहिँ गर्मी सकिएर जाडो महिना सुरु हुँदै गर्दाखेरिको पुरै पात पतिङ्गरहरू पुरै झर्न थालेको हुन्छ। ख्याउल चाहिँ पुरै हिउँ पर्ने जाडो मौसम। यसरी पत्ता लगाउन ख्याल गर्दा सजिलो हुन्छ है। चित्रसहित आउँछ एक्जाममा, त्यो ख्याल गर्नु होला। नङसारुल छिदा खेती गर्नु, खाल्दा जोत्नु, खाजी बैगुन अथवा भेन्टा पनि भनिन्छ, ठाउँअनुसार शब्द प्रयोग अलग अलग गरिन्छ। ओई काँक्रा, होबाक फर्सी, खोछु खोर्सानी, थाङ्गुन गाजर, खिमजाङ खिम्ची। यो खिम्ची चाहिँ खिमजाङ चाहिँ कस्तो भने पुरा डोलो डोलो ठुल्ठुलो त्यो जुन फेछुलाई जुन मार मसला खुर्सानी दलेर राखेको हुन्छ, एक वर्षसम्म खान मिल्ने गरी राखेको हुन्छ, नकाटिराखेको, त्यसलाई चाहिँ खिमजाङ भन्छ। खिमजाङको छुक्चे पनि हुन्छ, महोत्सव पनि लाग्छ, त्यसलाई खिमजाङ भन्छ। तर त्यसलाई निकालेर टुक्रा टुक्रा काटेर खानालाई तयारी गरेकोलाई चाहिँ खिम्ची भनिन्छ है। आखिरमा एउटै हो हुनु चाहिँ त्यो खिमजाङ र खिम्ची। फेछु बन्दाकोपी अथवा यो खिम्ची बनाउने कोपीलाई पनि फेछु भन्छ है। छाङमुल लेख्दा छाकमुल भए पनि फाच्छिम ग झुन्डेर आए लगतै पछाडिबाट म आयो भने गको उच्चारण चेन्ज भएर छाङमुल हुन्छ है। गको उच्चारण ङ भएर जान्छ। छाङमुल भनेको बाली। ओके, आजलाई हामी यहाँसम्म मात्रै गरौँ। Thank you for watching.